कृपया दाहिने साइड, लेफ्ट साइडबाट। एकपटक फेरि जोरदार ताली दिनुहोस्। गोर्चली नाच चाहिँ विशेष गरी तामाङ मौलिक संस्कृतिमा आधारित नाच हो र यो चाहिँ
हेलो, अलराइट। सो, तामाङ समुदायको परम्परा र काठमाडौँको र त्यसै
उहाँको कान्छो छोराले तपाईँले देख्नुभयो होइन नृत्य? वाउ।
उहाँलाई चाहिँ अर्काको बुढी मन पर्दैन, म्हिला म्रिङ चाहिँ फेरि मन पर्छ।
औधी मन पर्छ, म्हिला म्रिङ।
Thank you so much दाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल दिनुभएकोमा। उहाँ जस्तै लेजेन्ड गायक गायिकाहरू अझ पनि आउँदै हुनुहुन्छ हाम्रो यो स्टेजमा, हाम्रो निमन्त्रणा स्वीकार। ओके, कन्टेस्टेन्ट माघ 17 गते फाइनल हुँदैछ। मिस तामाङको कन्टेस्टेन्टहरू यतिखेर हाम्रो साथमा हुनुहुन्छ। छेकी कि क्या हो एक दुईजनालाई त?
यति राम्री राम्री मान्छेहरूलाई छेक्दाखेरि अलि, ल अब हेर्नुहोस् मिस तामाङ 2026 को कन्टेस्टेन्टहरूलाई। र छुटाउनै नहुने उहाँहरूसँगैको, उहाँहरूलाई कोरियोग्राफ गर्नुभएको छ महानायक अमिर दोङ तामाङ। उहाँ पछाडि लुकेर बस्नु भएको छ है, सरप्राइज तपाईँहरूको लागि।
विगत 18 वर्षदेखि यहाँहरू समक्ष हाम्रो देशको विभिन्न क्षेत्रबाट
यो डम्फु छ नि, हाम्रो पुर्खाको नासो हो। अनि अर्को कुरा, सेलो गीत गाएर बाउले यही डम्फुलाई साँची राखेर कसम खाएर मसँग बिहे गरेका थिए।
डोल्मा, तिमीलाई दिन मसँग केही छैन। उसरी नै तिमीलाई इज्जत सम्मान दिएर सुरक्षित
छोरी हो। आज अपमान गरी ढाकरमा लात्ती हान्यौ नि, मेरो कोखमा हाने झैँ भएको छ यो।
वाक्कै भइसक्यो, म टेन्सन भइसक्यो तिमीलाई नभेटाएर। With that, we are moving forward to another performance. Are we ready? ल ल ल, खत्रै छ है, खत्रै छ है, एनर्जी खत्रै छ है। अब आफ्नो अर्को साङ्गीतिक प्रस्तुतिको लागि निमा पाख्रिन, जोरदार हल्लाले निम्त्याउँ निमा पाख्रिनलाई। भिडियोग्राफर हराए। आज मञ्जुश्री सम्वत 2862 तालोलाई भित्र्याउँदै गर्दा एकदमै राम्रो प्रस्तुति दिनुभएकोमा धन्यवाद फेरि पनि निमा पाख्रिनज्यूलाई। र अहिलेको लागि मेरो को-होस्ट कर्मज्यूलाई म फेरि पनि निम्त्याउन चाहन्छु अगाडितर्फ। Dashing gentleman over here, please come to the center. हामी एकैछिन केही गफ गरौँ, त्यस पश्चात फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। मलाई प्राय होइन, मैले सोसियल मिडियामा
भिडियो।
अब मैले चिनेको मान्छेहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोच्दैछु। तपाईँहरूले चिन्नुहुन्छ मलाई? Oh, wow. Tamang समुदायमा पनि जे होस् थोरै धेरैले चिन्नुहुन्छ, त्यसमा खुसी छु म। र स्पेसली टुँडिखेलकै यही मञ्चबाट नै धेरैजनाले चिन्नुभएको पनि छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। One more time, welcome to the special program that is happening here in Tundikhel, that is for our Sonam Lhotsar. फेरि पनि सम्पूर्णलाई ह्याप्पी सोनम लोछार! कर्म लामा लो आइसक्नु भएको छ। This is the hat-trick we are doing right now. Co-hosting हाम्रो ह्याट्रिक हो, होइन? This is the third year we are doing it together. So how are you feeling मसँग फेरि स्टेजमा आउन पाउँदा?
होइन, तिमीलाई चाहिँ मसँग आउन कस्तो लाग्छ अरे?
होइन कि तपाईँलाई चाहिँ कस्तो लागेको छ भन्नु न।
अब यो अलि गफ हुन्छ। हेलो, त्यहाँतिर पनि मैले चिने जस्तो लाग्यो सबैजनालाई। ल, सबैजनालाई धेरै धेरै स्वागत छ है। सो,
अहिलेको लागि भने हामी स्पोन्सर्सहरूलाई नै सम्झन्छौँ, होइन त?
ठिक छ। स्पोन्सरहरूको हामी एकैछिन भन्छौँ, तर अहिले चाहिँ उहाँ रेडी भइसक्नु भएको छ। हाम्रो यहाँ बाबु झिम्बा एकदमै नाम चलेको, एकदमै ड्यासिङ हाम्रो गायक हुनुहुन्छ अनि ग्रुप पनि हुनुहुन्छ है।
Definitely, definitely.
सानो सानो नानी बाबुहरूलाई उहाँले यति राम्रोसँग ट्रेनिङ दिएर यति राम्रोसँग उहाँले पर्फर्मेन्स गर्नुहुन्छ हरेक ठाउँमा।
भनेको
So, here we go, Babu Zimba!
Yes, so we are सो बच्चाहरू हराउने क्रम अझै जारी छ, सामानहरू हराउने क्रम अझै जारी छ। अहिलेको लागि भने एकजना सानो नानी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ दाइले उचालिदिनु भएको छ है। सानो नानी हराएको छ। यदि तपाईँ कसैको बच्चा हो भने उहाँको मम्मीको नाम सबिना भन्नुभएको छ। सबिना।
हाम्रो होस्ट इस्ट एन्ड लसो फ्याफुल्ला हजुर। ओके, अब तपाईँहरूले कम्पिटिसन गर्नलाई विजय सरले फुल साउन्ड निकाल्नुहुन्छ, बेसले मुटुमा हान्नेछन् है त। अब म छुट्टै प्याटर्नको गीत गाउन गइरहेको छु। यो चाहिँ मेन अन्तिमसम्म माथि नै आउँछ, गाउनुपर्छ। टुडी गएको धुनी धुलो उठ्नु पर्यो। Everybody, once again, let's go, फ्याफुल्ला। सबैजना everybody happy गर्नुहुन्छ। ओके, मेन्दोमाया यहाँ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई। फेरि पनि लसो फ्याफुल्ला। ओके। होइन, फेरि फेरि अब यताबाट अर्को भनिरहेको छ, तर म
हल्ला हल्ला।
One more time. उहाँको लागि जोरदार हल्ला फेरि पनि अमर लोतामाङ। एकदमै एनर्जेटिक पर्फर्मेन्स दिएर गइसक्नु भएको छ। सो अहिले फेरि पनि म इन्फर्मेसन दिन चाहन्छु, धेरैजनाको सामानहरू हराइरहेको छ। तपाईँहरूको सामान हराएको छ भने स्टेजमा भन्दा पनि यता साइडमा तपाईँले एउटा स्टल देख्न सक्नुहुन्छ, हेल्प डेस्क रहेको छ, त्यहाँ गएर आफ्नो सामान खोज्नुहोला। जसले भेट्टाउनु भएको छ उहाँले पनि यहाँ गएर सम्पर्क गरिदिनु होला। यहाँ अर्को पर्फर्मेन्सतर्फ लाग्न चाहन्छौँ। उहाँ हुनुहुन्छ सारा लामा। एकदमै पपुलर गीत। सो यस, यसै गीतको गायिका, वरिष्ठ गायिका, पक्कै पनि हाम्रो एकदमै रेस्पेक्टेड पर्सन हुनुहुन्छ, डोमा ह्योल्मोजी, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। केही गफ गर्छौँ हामी, त्यस पश्चात हामी यो डान्स पर्फर्मेन्स हेर्छौँ। अहिलेको लागि हामी माझ हुनुहुन्छ डोमा ह्योल्मो, एकचोटि जोरदार हल्ला।
कहाँबाट राम्रो देख्छ ब्युटीलाई? टासी देलेक, फ्याफुल्जी, सोनाम ल्होसारको शुभकामना सबैजनालाई। यो नयाँ वर्ष, अब यो गोरा वर्ष जो जो छ सबैजना ग्रह दशा फाल्नु क्या भन्ने चाहिँ हो। गीत त तिमीहरूले टिभीमा नि हेर्छ, जहिले पनि हेरिरहेको छ, तर कहिले कहिले प्रवचन पनि सुन्नुपर्छ। डोमा ह्योल्मोले तिमीहरूले के भन्नु जान्छ यङ केटाकेटीहरूले लाइलाइमा नहिँड्नु, समय राम्रो छैन, टाइममा घर जानु। यसो बहिनी जस्तो हेर्नु त, कति ट्यालेन्ट, कस्तो मिठो, कति ब्युटी। यसो केही काम गर, हल्लेर नबस, समय खेरो नफाल। त्यही भएर जतिजना हाम्रो तामाङ ल्होसार भन्छ, तर खास गरी सेनाम ल्होसार भन्नु ल, तामाङ ल्होसार होइन, योल्मु ल्होसार पनि होइन, सेनाम ल्होसारला फ्याफुल्जी। अनि म समय धेरै लिँदैन। यहाँ मान्छे यति लाइन रहेछ भने तपाईँहरूले मलाई जहिले पनि देखिरहेछ, यो मोटी ढल्लीलाई टिभीमा देखिरहेछ।
एक लाइन चाहिँ गाउनै पर्छ है त।
कालो चस्मा एक लाइन रे जम्मा त 4 मिनट 2 मिनटको छ, अब पुरो लाइन गाउने कि? अब म सानो एउटा जोक्स गर्छु है। तामाङला व्हाइ खी पाङ्दे ङाला सेम दाजी छोटो है। ङाला तामाङला ताम ङोसेबा आसेबा च्यादे ल। लासिङला स्युक्पा सेल्ला साङ्बा। लासिङला स्युक्पा सेल्ला साङ्बा। सेनाम ल्होसारी खसीमा ज्यबा ज्यबा केटादा ङा ताङ्बा। छातागे योगारी फ्याङ्चुङो। छातागे योगारी फ्याङ्चुङो। चुह्रङ्बा जेबा जेबा छामे, चुह्रङ्बा खुयु जेबा जेबा म्याङ्जी भिसम, फोर्बा भिसम ग्याम्चुङो। त्यसैले समय धेरै खाँदैन। म चाहिँ अब जहिले पनि नाचिरहेछ, किन अब तपाईँलाई सानो हाँसाउँछु भनेर आएको। सोनाम ल्होसारको शुभकामना। यो वर्षदेखि जो जसले गोरा वर्ष छ, पूजापाठ गर्नु, तपाईँहरूले घरमा पनि ध्यान दिनु, किन बाहिर मात्रै होइन ल्होसार भनेको, घरमा पनि आनन्द गरी माग्नु। त्यही भएर कालो चस्मा जहिले पनि गाइरहेछ, तर पनि छोटो एउटा गाइदिन्छु ल, म्युजिकमा होइन। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ। मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश हो मेरो छेट्टनी होलेरो, परदेश हो मेरो छेट्टनी होलेरो। जतिजना कालो चस्माले मन परिदिनु भएको छ, टु पनि आएको छ, टु पनि एकदम म्युजिक राम्रो छ, तर पनि तपाईँहरूले चाहिँ जति माया गर्नुभएको छ, कमाइ छु मलाई, तपाईँहरूले धेरै माया दिनुपर्ने छ। तपाईँले मलाई जति माया दिनु, मैले दिनु सकेको छैन। त्यही भएर मेरो नयाँ गीत चाहिँ हेल्लम्बुको डल्ले मुल्ला, हेल्लम्बुको डल्ले मुल्ला, अचार बनाइ खाउँला, अचार बनाइ खाउँला। कहाँ बाज्यो मुरली चौरी गोठाइमा, कहाँ बाज्यो मुरली चौरी गोठाइमा। Thank you so much, थुजेछे। हाम्रो छेवाङ लामाले कुर्कुच्चा छुयो झामा भन्ने म्युजिक उहाँले बनाउनु भएको, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मेरो भाइ जस्तो। दिदी एकछिन आइदिनु भन्यो, आज त हाम्रो छेबाचीमा धेरै बाहिर जानु हुँदैन, काम परेर ढिलो भयो। त्यही भएर हाम्रो छेवाङ भाइ अनुहार पनि मिल्छ है, ह्यान्डसम पनि छ, तर मान्छे पनि जेन्टल। अनि त्यही भएर तपाईँहरू यो संस्थालाई, क्यामेराम्यान, पत्रकार, जतिजना एङ्करको त कुरै नगरौँ, छोरै छैन, म त के गर्ने। त्यही भएर उकाली होस् ओह्रालो होस्, उकाली होस् ओह्रालो होस्, एउटा ससुराल चाहियो, ससुरालमा एउटा केटाले साली चाहियो। जोमा योल्मुको कुरा राम्रो भए नभए नि एउटा भव्य ताली चाहियो। जोक्स त धेरै छ, अहिले समय छैन, पछि भन्छु। त्यही भएर फेरि मैले तामाङ कुरा बुझ्छ है बुझ्दैन भनेर भन्नु लागेको, केवल कार्य मान कामना।
केवलहरू पनि हाल्ने गर्नुहुन्छ। हामी बौद्ध मार्गी, उहाँले पक्कै पनि धेरै कुराहरू, इन्फर्मेसनहरू राखिदिनुहुन्छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई अवेरनेस क्रिएट गरिदिनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। र अहिलेको लागि भने over to the ladies right there.
चाहिँ यो हाम्रो स्टेजको देब्रे साइडमा तपाईँ त्यहाँ गएर भेट्नुहोला भन्न चाहन्छु र रमाइलो गर्नुहोला। सबैजनाले आफ्नो सबै सामानहरू एकदमै केयर गर्नुहोला, झै झगडा नगरिदिनु होला प्लिज। तपाईँहरूले झै झगडा गर्नुभयो भने हाम्रो यो कार्यक्रम बन्द हुन्छ। र हाम्रो गरुड सेक्युरिटी, नेपाल प्रहरी लगायत हाम्रो स्वयंसेवक दाजुभाइहरूले एकदमै राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई कोअर्डिनेट गर्नुहोला। सबैजनाले एकदमै राम्रोसँग मनाउनुहोला। यो हाम्रो शुभकामना छ यहाँलाई र हाम्रो यो सोनाम ल्होछार भएको हुँदा। र अब भने चाहिँ हाम्रो डिजे
हामीसँग हुनुहुन्छ यस्तो डिजे जो उहाँले प्रोग्राम्स गरिसक्नु भएको छ र 30
सुरक्षाकर्मीबाट आदेश आइसकेको छ, किनभने भिड धेरै छ, यसलाई हामीले थाम्न र कन्ट्रोल गर्न पनि सक्दैनौँ, किनभने रात छिप्पिसकेको छ।
पक्कै पनि अब समय सकिसकेको छ। ल, अब भने हामी ढिला नगरिकन, समय धेरै छैन, त्यस कारणले अहिलेको लागि मोनिका साङतान एन्ड ग्रुप।
भरपुर मनोरञ्जन लिनुहोला। यस पश्चात हामी सबैजना यो ग्राउन्ड खाली गर्छौँ। Thank you so much to the police as well. हामीलाई अहिलेसम्म यो टाइम दिनुभएकोमा। So yes, over to Prem Lopchan.
लासो फ्याफुल्ला। सम्पूर्ण देश आकाशको मुनि धरतीको माथि बस्ने सम्पूर्ण हामी मानवहरू यतिखेर एकदम रमाइलोमा जुटेका छौँ। सम्पूर्णलाई लासो ह्याप्पी ल्होछार। जम्बुलिङरी डम्फु र बाँसी सुनालै। सबैजना ल्होछार रमाइलो गर्नुहोला। यो हाम्रो ल्होछार मेलामा, तिमी हामी भेट भएको बेलामा। यो हाम्रो ल्होछार मेलामा, तिमी हामी भेट भएको बेलामा, नाचौँ है कम्मर मर्कै, यो हाम्रो ल्होछार मेलामा। नाचौँ है डम्फु त बजै, यो हाम्रो ल्होछार मेलामा। हामीले ल्होछार मनाऔँ सबैले।
नमरी बाँचे कालले साँचे, फेरि अर्को साल यसै गरी भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला, ह्याप्पी ल्होछार।
Thank you, thank you to our legend. One more time, a round of applause, everybody! Prem Lepchan!
So legend गायक हुनुहुन्थ्यो उहाँ। सो अब भने चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ। यहाँहरूलाई हामी इन्फर्म गराउँछौँ। सो यस पालिको 2862औँ तालो घोडा वर्षको अवसरमा नेपाल तामाङ घेदुङ र नेपाल राष्ट्रिय तामाङ घेदुङको संयुक्त आयोजनामा गरिएको यो कार्यक्रममा छ र हाम्रो नेपाल प्रहरीलाई पनि त्यो भिड सम्हाल्नको लागि गाह्रो भएको हुँदा उहाँले हामीलाई धेरै पटक रिक्वेस्ट गर्नुभयो।
यद्यपि हाम्रो रिक्वेस्ट मानेर यति बेरसम्म दिनुभयो, त्यसको लागि पनि धन्यवाद। फेरि पनि हाम्रो प्रहरीको दाजुभाइहरूलाई 9 बजेदेखि नै एन्ड गर्नु भन्नुभएको थियो।
9 बजे नै उहाँले अफ गर्नु भन्नुभएको थियो, तर पनि हाम्रो रिक्वेस्टलाई उहाँले स्वीकार्नु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
ऱ्यापिङ अप, हामी फेरि पनि एकचोटि स्पोन्सर्सहरूलाई thank you भन्न चाहन्छौँ। Golden Oak, Gorkha Beer, Makalu